आमन्त्रण गर्दछु। र यहाँहरूको यो उपस्थितिका बीचमा म हाम्रा प्राविधिक साथीलाई अब अर्को विधा सर्वोत्कृष्ट गीतकार सुगम सङ्गीततर्फको मनोनयनमा पर्नुभएका 5 सङ्गीतकर्मीको नाम समावेश एभी रोल गरिदिनुका लागि आग्रह गर्छु।
स्तरीय एवं मौलिक सङ्गीतको धार, नेपाली गीत सङ्गीतको आधार। म्युजिकखबर.com प्रस्तुत गर्दछ पाँचौं म्युजिक खबर म्युजिक अवार्ड 2073। सर्वोत्कृष्ट गीतकार सुगम सङ्गीततर्फका उत्कृष्ट पाँचका मनोनयनहरू: अनुप जोशी,
छुट्ने दिन के भयो के भयो,
डाक्टर नबी अधिकारी, नृपध्वज खड्का, पद्मा लिङ्खा मगर र लोकराज अधिकारी।
जे गर्दा नि मिल्दैन भने।
फेरि पनि सन्ध्याकालीन अभिवादन। सर्वोत्कृष्ट गीतकार फेरि भन्नुहोस् त, लोकराज अधिकारी, जे गर्दा नि हुन्छ। बधाई छ लोकराजजीलाई।
छिटो आए नि हुन्छ।
दगुरेर आए पनि हुन्छ।
लोकराज अधिकारीलाई धेरै धेरै बधाई। सञ्चारकर्मी एवं लोकप्रिय गीतका रचनाकार मेरा सहकर्मी, मेरा मित्र लोकराज अधिकारीज्यूलाई धेरै धेरै बधाई। उहाँको गीतले आज यो अवार्ड चुमेको छ। सर्वोत्कृष्ट गीतकारको अवार्ड यो सुगम सङ्गीततर्फको अवार्ड हो। सायद गायक र गीतकारका बीचमा अर्को एउटा गीत मलाई पनि है भन्ने कुरो भास हुनुपर्छ, मेरो अनुमान यही रह्यो। र अब भने म
बधाई छ। ताली अलिक भएन जस्तो लाग्यो।
धेरै धन्यवाद आयोजकलाई, धन्यवाद जुरी मेम्बरलाई, त्यसै गरी धन्यवाद तपाईँहरूलाई पनि। मलाई अत्यन्त खुसी लागेको छ यो गीत जे गर्दाले मिल्दैन भन्ने मन हाम्रो किन बस्नु पर्यो, सँगै टाढा भएकै राम्रो, तर हामी टाढा छैनौँ, नजिकमा छौँ। म यो गीतमा अवार्ड पाइरहँदाखेरि सम्झन चाहन्छु मेरो दाङ नरायको घर परिवारलाई, यो गीतका सङ्गीत संयोजक महाराज थापालाई, स्टुडियो मन्जुश्री स्टुडियो, त्यसै गरी सङ्गीतकार आदरणीय दाई सुरेश अधिकारी र यो गीतका गायक प्रमोद खरेलजी, एकचोटि स्टेजमा आइदिन, तपाईँसँग सेयर गर्न चाहन्छु, यो अवार्ड स्टेजमा आइदिनु होला।
र उहाँ मञ्चतर्फ आउँदै गर्दा म यो समयलाई सदुपयोग गरेँ र अर्को विधातर्फ लाग्न चाहेँ। र अर्को विधाको मनोनयनका मनोनितहरू सर्वोत्कृष्ट गायिका सुगम सङ्गीततर्फको एभी रोल गरिदिनुका लागि म प्राविधिक साथीलाई आग्रह गर्दछु।
स्तरीय एवं मौलिक सङ्गीतको धार, नेपाली गीत सङ्गीतको आधार। म्युजिकखबर.com प्रस्तुत गर्दछ पाँचौं म्युजिक खबर म्युजिक अवार्ड 2073। सर्वोत्कृष्ट गायिका सुगम सङ्गीततर्फका उत्कृष्ट पाँचका मनोनयनहरू: काव्य आचार्य, दुर्गा परियार, रजिना रिमाल, साहिमा श्रेष्ठ र
फेरि पनि सर्वोत्कृष्ट गायिका सुगम सङ्गीतको लागि यहाँ मेरो हातमा आएको छ। एउटा गेस गर्न सक्नुहुन्छ कोही यो नाम? काव्य आचार्य, निचोरेर मुटु दिए। हुन त मुटु निचोरेरै दिइन्छ क्या र?
बधाई छ काव्य आचार्यलाई सर्वोत्कृष्ट गायिका,
मुटु निचोर्नु भनेको प्रेम निचोर्नु होला, सायद त्यसैले मुटु निचोरेर भनेको होला।
साहित्यिक भाषामा सायद त्यही अर्थ लाग्छ होला।
र अघि मैले भन्न बिर्सेछु, पारस बराल दाईलाई पनि बधाई छ है, किनभने त्यो गीत मैले गाएको थिएँ। हिमालको हिउँ जस्तै चिसो भयो मन। Thank you.
स्तरीय एवं मौलिक सङ्गीतको धार।
बधाई छ काव्य आचार्यका लागि यो छोटो समयमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुभएकोमा।
उत्कृष्ट पाँचका मनोनयनहरू प्रमोद खरेल, भविन ढुङ्गाना, मनोज राज, रविन्द्र राई
छुट्ने दिन के भयो के भयो,
र शिव परियार।
थाहा पाइसक्नुभयो होला, हामी यो बोल्नुभन्दा पहिला हजुरले भनिरहनु भएको छ।
र प्राविधिक गडबडी भएको छ र म सर्वोत्कृष्ट गायक सुगम सङ्गीतको त्यो बन्द खाम हाम्रो अतिथिज्यूहरूलाई दिनुहुनका लागि म भोलिन्टियर बहिनीहरूलाई आग्रह गर्छु। खाम साटिएको छ।
कम प्रस्तुत गर्दछ पाँचौं म्युजिक खबर म्युजिक अवार्ड 2073।
सर्व उत्कृष्ट गायक सुगम सङ्गीत को होला? आनन्द कार्की? ए होइन होइन, मनोज राज। मनोज राज।
बधाई छ गायक मनोज राजका लागि। नेपाली सङ्गीतमा लामो समयको साधना र निरन्तरता अनि लोकप्रिय गीत सङ्गीतमा उहाँको त्यो कर्णप्रिय स्वर आज म्युजिक खबर म्युजिक अवार्ड प्राप्त गर्नुभएको छ।
त्यो आउँदैछ बिस्तारै, तबसम्म
खबर.कम प्रस्तुत गर्दछ
सायद बाटोमै होला।
आइसक्यो।
2073।
तालीले एकदम उहाँलाई प्रोत्साहन दिनुहोस् होइन। र यो मनोज भाइलाई एकदम उत्तरोत्तर प्रगति होस्, जीवनमा अरू नयाँ नयाँ सङ्गीत, नयाँ नयाँ क्रिएसनहरू आओस्। बधाई छ।
Just few words. Thank you, jury. Thank you, organizers. And especially यो अवार्ड मेरो भर्खरै 3-4 महिना मात्रै, 2 महिना मात्रै भएको छ। मेरो भाइ सङ्गीतमा थियो, डान्समा थियो, उसको स्वर्गवास भएको। म यो अवार्ड उसलाई दिन चाहन्छु, उसलाई समर्पण गर्न चाहन्छु र मेरो परिवारलाई सम्झिन चाहन्छु र स्पेसल्ली मेरो वाइफ कृष्णालाई सम्झिन चाहन्छु, जसको सपोर्टले म अझै पनि गाइरहेको छु। Thank you, thank you very much.
हामी स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्छौँ यही समारोहबाट सबैजनाले। र हामी अब फेरि अर्को अवार्डतर्फ लाग्छौँ र अर्को विधा रहेको छ सर्वोत्कृष्ट सङ्गीतकार सुगम सङ्गीततर्फको।
स्तरीय एवं मौलिक सङ्गीतको धार, नेपाली गीत सङ्गीतको आधार। म्युजिक खबर.कम प्रस्तुत गर्दछ पाँचौं म्युजिक खबर म्युजिक अवार्ड 2073। सर्वोत्कृष्ट सङ्गीतकार सुगम सङ्गीततर्फका उत्कृष्ट पाँचका मनोनयनहरू प्रहलाद बोगटी, अनुरागी, महेश खड्का, रामचन्द्र भण्डारी र श्रीकृष्ण बममल्ल।
सर्वोत्कृष्ट सङ्गीतकार गेस गर्न सक्नुहुन्छ? महेश खड्का।
ऐना हेरेर।
धेरै धेरै बधाई छ महेश खड्कालाई।
बधाई छ महेश खड्काजीलाई।
सर्वोत्कृष्ट सङ्गीतकार सुगम सङ्गीततर्फको यो अवार्ड प्राप्त गर्नुभएको छ। ऐना हेरेरै दुर्गा परियारले स्वरबद्ध गर्नुभएको छ यो गीतलाई र म पनि खुसी छु आज यो गीतले अवार्ड पाइरहँदा। यसको म्युजिक भिडियोको निर्देशन गर्ने अवसर मैले प्राप्त गरेको थिएँ र महेश खड्काजीको अनुपस्थितिमा म गायिका दुर्गा परियारलाई मञ्चमा आमन्त्रण गर्दछु। यो गीतकी गायिका हुनुहुन्छ दुर्गा परियार। गायिका दुर्गा परियारले सङ्गीतकार महेश खड्काको यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ।
स्तरीय एवं मौलिक सङ्गीतको धार, गीत सङ्गीतको आधार। खबर.com
दुर्गाजीलाई फेरि बधाई।
म्युजिक खबर म्युजिक अवार्ड 2073।
यो माला चाहिँ म दिन चाहन्छु, किनभने एउटा लगाइसक्नु भएको छ है। Thank you.
धेरै धेरै धन्यवाद,
Thank you दाई। यो गीत महेश दाईलाई धेरै धेरै बधाई दिन चाहन्छु। एकदम मिठो सङ्गीत गरिदिनु भएको छ र यो गीतलाई एकदम राम्रो म्युजिक भिडियो बनाइदिनु भएको छ। हाम्रो निरौला दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सकुशल उहाँको हातमा म पुर्याउने बाचा गर्न चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद। र यतिखेर म सम्झन चाहन्छु गम्भीर विष्ट र निस्मा घिमिरेलाई पनि यो गीत।